सत्तारूढ पाँच दलीय गठबन्धन चुनावमा मिलेर जाँदैछ। नेकपा एमाले चुनावी तालमेलका लागि पार्टनर भेटाएन?
हामीले पार्टनर खोजेनौँ, किनभने हामी लोकतन्त्रवादी हौँ। हाम्रो निर्वाचन प्रणाली अनुसार प्रत्यक्षतर्फ 165 हुन्छ र अरू समानुपातिक तर्फ हुन्छ। त्यसो गर्दाखेरि 275 सिटमा जसको बहुमत आउँछ उसले सरकार बनाउँछ, बहुमत आउन नसक्ने हुनसक्छ। अहिलेका गठबन्धनहरू वालाहरूले भोलि सबै मिल्दा नि बहुमत आएन भने अन्यले पार्टनर त्यति बेला खोज्यो भने कहाँ पाउँछन्? हामीले त अहिले आफ्नो आफ्नो विचार, नीति, सिद्धान्त, जनतालाई हामी कसरी चाहिँ नि सामाजिक सुरक्षा दिन्छौँ, कसरी विकास निर्माणलाई तीव्र गति दिन्छौँ, कसरी राष्ट्रिय स्वाधीनताका मुद्दाहरू हामीले अगाडि बढाएका थियौँ, तिनलाई अहिले अवरोध गरियो, तिनलाई अब हामी कसरी अगाडि बढाउँछौँ, अन्तर्राष्ट्रिय सम्बन्धमा हामी कसरी नेपाललाई स्वाधीन राष्ट्रको रूपमा उपस्थित गराउँछौँ, यी सबै कुरा हामीले आफ्नै घोषणापत्रमा, किनभने हामीले हाम्रो महाधिवेशन गऱ्यौँ अनि हाम्रो विचार समाजवादतर्फको यात्रा छ, नवउदारवादी विचार लिने र यथास्थितिवादी विचार लिनेहरूको संयुक्त घोषणापत्र समेत बनाएर उहाँहरू जाँदै हुनुहुन्छ भने यो तालमेलले के गर्यो उहाँहरूलाई भने गठबन्धन, तालमेल होइन, गठबन्धनले त एउटा पार्टी बनायो उहाँहरू, एउटा पार्टी हो, एउटा पार्टी उहाँहरू हुनुभयो, अर्को पार्टी हामी जनताले त्यस्ता गठबन्धनवालाहरू हिजो वामपन्थी गठबन्धन बनाएर एउटै पार्टी बनाउँदा टुक्रेर गएर अहिले दक्षिणपन्थीलाई प्रधानमन्त्री बनाउने र सत्ता सुम्पनेहरूलाई त के दिनु होला र जनताले? एमाले तिनको पूर्व आकलन गर्न सकेन। यसका लागि हामी गम्भीर रूपमा महसुस गर्छौँ जनसमक्ष। तर हामीले जे कुरा उठायौँ, जे काम सुरु गऱ्यौँ, त्यसलाई अवरोध गर्न हाम्रो राष्ट्रको हित नचाहने शक्ति देशमा वा देश बाहिर रहेकाहरूले गरे हो नि। त्यस कारणले अब हामीलाई पूर्ण बहुमत अहिलेसम्म दिनुभएको छैन, बहुमत दिनुहोस् र हामी स्थिरता, स्वाधीनता, समृद्धि र लोकतन्त्रलाई सबल बनाउने काममा 5 वर्ष चाहिँ हामीलाई जाँच्नुहोस् भनेर जान्छौँ। हाम्रो घोषणापत्रमा जान्छौँ। उहाँहरू त त्यो त भएन, त्योभन्दा पुगेन छ भने पो अनि बल्ल तालमेल गर्ने हो, होइन गठबन्धन गर्ने हो। सुरुमै गठबन्धन गरेपछि नीतिहीन, सिद्धान्तहीन, एउटाले आफूलाई माओवादी भन्छ, अर्कोले चाहिँ नि समाजवादी भन्छ, अर्कोले चाहिँ मधेसवादी भन्छ, अर्कोले चाहिँ प्रजातान्त्रिक समाजवादी भन्छ। अनि यस्ताहरू मिलेर अहिले नै झालेमाले टाटे पाङ्ग्रेहरू जो नीतिहीन सिद्धान्तहीन छन् उनीहरू उल्टै पऱ्यो हामीलाई चाहिँ नि प्रतिगमन भने चुनाव गराउनु प्रतिगमन हो भने त अब प्रतिगमनका लागि गठबन्धन गर्दै हुनुहुन्छ उहाँहरू। चुनाव गराउनु कोही प्रतिगमन हुन्छ? हिजो संविधान सभा विघटन गर्नु पो प्रतिगमन थियो, संविधान सभा विघटन गरेका होइन प्रचण्ड बाबुरामहरूले। अनि हिजो आधाको राजाको कदम आधा सचियो भने हाम्रो पार्टीलाई हुनुभएको होइन माधव नेपालले, अनि शेरबहादुरले किस्तीमा हालेर ज्ञानेन्द्रलाई चाहिँ बुझाएको होइन। प्रतिगमनकारीहरू त त्यहाँ छन् नि, अग्रगामी हामी हौँ। त्यसैले अग्रगमन, राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, सङ्घीयतालाई बडा प्रभावकारी बनाउँदै लाने कुरा, जनतालाई अधिकार दिने कुरा, स्थानीय तहलाई सबलीकरण गर्ने कुरा जस्ता कुराहरूमा जो सहमत हुन्छन् या हाम्रो चुनाव चिन्हमा चुनाव लड्न चाहन्छन् यो कुराको लागि व्यक्तिलाई पनि हामी चुनाव चिन्ह दिन सक्छौँ होइन। त्यस कारणले अहिले त हाम्रो चुनाव चिन्हकै आधारमा हामी चुनाव लड्छौँ र हामीले पार्टनर खोजेको होइन, हामी आफै सक्षम छौँ 165 सिटमै निर्वाचन लड्न र त्यसका लागि हामीलाई बहुमत दिनुहोस् भन्नको खोजेका हौँ हामीले।
तपाईँले भर्खरै सिद्धान्तको कुरा गर्नुभयो, यसभन्दा अगाडि पनि चुनावमा एक्लै जान्छु भनेर भाषण ठोक्दै हिँड्दै हुनुहुन्थ्यो तपाईँहरू, केन्द्रीय कमिटीमा पनि त्यो कुरा उठ्यो। अहिले आएर राप्रपासँग चुनावी तालमेलका लागि छलफल त भइरहेको छ होइन?
छैन, कुरा त हाम्रो पार्टीका विचारसँग सहमत हुने र हाम्रो अहिले कार्यनीतिक लक्ष्यसँग एकाकार हुनेहरू सबैसँग हामी ओपनै छौँ। त्यो हामी भाषण ठोक्दै हिँडे पनि होइन, अनि तपाईँले उत्तेजित शब्द प्रयोग गर्नुपर्ने परेन।
राप्रपासँग चुनावी तालमेलका लागि छलफल भएको छ कि छैन?
हामीले हाम्रा कुराहरू प्रश्न राखेका हौँ। हिजो
वाम दलहरूबीच मिल्ने भन्दा काङ्ग्रेससँग मिलेर समाजवाद खोज्नेहरूसँग एकता हुँदैन भन्ने, अनि राजावादी एजेन्डा बोकेकाहरूसँग जाने तपाईँहरूलाई सच्चा कम्युनिस्ट चाहिँ कसरी भन्ने?
तपाईँले सर्टिफिकेट दिन पर्दैन, मतदाताले दिन्छन्, दिइराखेकै छन्। कम्युनिस्ट भन्नाले एमाले बाहेक अरूलाई बुझ्न पनि बुझ्दैनन्, जम्मै काङ्ग्रेसका पुच्छर भन्ने बुझ्छन्। र काङ्ग्रेसभित्रै पनि हेर्नु होला, काङ्ग्रेसले जुन आत्मसमर्पण गर्दैछ आफ्नो कुनै परिवारको मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि मात्रै गठबन्धन हो भनेर काङ्ग्रेसभित्रैबाट चाहिँ गम्भीर आवाज उठेको छ। त्यस कारणले यो गठबन्धन टिक्नेवाला पनि होइन, नीतिहीन हो, सिद्धान्तहीन हो, लुटेर खान, करका दर फेर्न, व्यापारीका प्रतिनिधि राखेर दर के अरे कर बनाउने, बजेट बनाउनेहरूलाई जनताले भोट दिँदैन। यस्ता लुटेराहरूसँग हाम्रो सहमत हुँदैन। सिद्धान्त जामा लाएर मात्रै भएन नि, सारमा हुनु पर्यो नि। राप्रपा जतिका पनि यिनीहरू देशभक्त छैन, अनि यिनी देशद्रोहीहरूसँग, देशलाई चाहिँ नोक्सान पार्नेहरूसँग कसरी तालमेल हुन्छ र? त्यो हो कुरा। हामी कसैलाई व्यक्तिगत आरोप र आक्षेप लगाउँदैनौँ, तर उहाँहरूको क्रियाकलापले त्यही देखिएन। लिम्पियाधुरा, लिपुलेख र कालापानी खोइ फर्काएको कागजमा मात्रै भयो भने कागजमै पनि उहाँहरूले गर्न सक्नु भएन। आफू पटक पटक प्रधानमन्त्री हुँदा केपी ओली हुँदा नि गर्नुभयो त त्यो कुरा राप्रपाले मुक्त कण्ठले प्रशंसा गर्यो।
अनि यो ठिक हो देशको लागि भन्यो, ठिक छ नि। देशभक्तहरू पनि हामीसँग तालमेल गर्न सक्छन्, लोकतान्त्रिक पनि हामीसँग तालमेल गर्न सक्छन्, कम्युनिस्टहरू पनि सक्छन्। जो कम्युनिस्ट छन् तिनीहरूले अहिले हामीलाई समर्थन गरिरहेकै छन् नि, सच्चा कम्युनिस्टहरूले त गरेकै छन्। सीपी मैनालीहरूले बोलिरहनु भएकै छ त आगे आगे अरू
अध्यक्ष केपी ओलीले 150 सिट जित्ने दाबी गर्नुभयो, तर आधार प्रस्तुत गर्नु भएन, त्यो सम्भव छ? एक्लै नेकपा एमाले 150 सिट जित्न सक्छ?
सक्छ, किन आधार पेश गरिरहनु भएकै छन्। हाम्रो लोकप्रिय मत कति आयो अहिले प्राविधिक रूपमा सत्ताको दुरुपयोग गरेर, पैसाको खोलो बगाएर, हत्या हिंसा गरेर, पुलिस प्रशासनको चरम नाङ्गो रूप प्रदर्शन गरेर स्थानीय तहको चुनावमा त्यसो गर्दा धुलो चटाउँछौँ, एक सिट पनि हुन दिन्नौँ भनेर लागेको होइन गठबन्धन। लोकप्रिय मतमा हामी नै अगाडि छौँ। त्यस कारणले हामी आफ्नै शक्तिमा विश्वास गरेर आन्तरिक एकतालाई बलियो बनायौँ भने हामी त्यो जित्न सक्छौँ भनेर हाम्रो केन्द्रीय कमिटीको बैठकमा सबै प्रदेशका रिपोर्टहरू हेरेर हामीले विश्लेषण गरेका हौँ। त्यो उहाँले गरेको तथ्यपूर्ण विश्लेषण सत्यको नजिक नै छ।
अध्यक्ष प्रचण्डले खुलेर त नेकपा एमालेसँग तालमेल हुन्छ भन्नुभएको छैन, तर संकेत चाहिँ गर्नुभएको छ। यदि काङ्ग्रेससँग सिट बाँडफाँडमा कुरा मिलेन, काङ्ग्रेसले अटेर गर्यो भने हामी वाम मोर्चा सहित चुनावी तालमेलमा जान्छौँ भन्नुभएको छ। यदि नेकपा माओवादी नेकपा एमालेसँग मिल्न आयो भने ढोका खुला छ कि बन्द छ?
अहिले उहाँहरू राष्ट्रिय समस्या हो, समस्याहरूसँग फेरि अब हामीले भोगिसकेका छौँ। अब त्यो उहाँहरूले हामीलाई भने मैले सुने उहाँले संसद विघटन लगायतका समीक्षा गर्नुपर्छ भन्नुभएको छ। उहाँका लागि समीक्षा गर्नु पर्दैन, जनताको हामी समीक्षा गर्छौँ। उहाँको सजिलोको लागि बनेको पार्टी होइन, यो देश र जनताको लागि बनेको पार्टी हो। कसैसँग उता बार्गेनिङ गर्ने एमालेसँग भनेर धम्काएर काङ्ग्रेसले नपत्याओस् न हामीले पत्याउँ उहाँलाई। उहाँका आफ्ना कुरा न हुन्छ, उहाँका कुरा हुन यसैले बुझ्छ नि। उहाँ आडा लाएर मात्रै कसैको भरोसामा मात्रै टिक्ने पार्टी रहेछ भने त्यसै बुझिहाल्यो नि। अब त्यसको बारेमा धेरै चर्चा किन गर्नु पर्यो?
त्यसो भए नेकपा एमाले सङ्घीय चुनावमा एक्लै उभिन्छ र बहुमत ल्याउँछ।
हाम्रा सही विचार छन्, दृष्टिकोण छन्। हिजो हामीले थालेका काम एक वर्ष डेढ वर्षमा अवरुद्ध गरियो। तीमध्ये स्वास्थ्य बिमा कार्यक्रम मै मन्त्री हुँदा सुरु गरेको हो। त्यस्तै सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउँदै लगेको हो। कोभिडले थिलथिलो बनाउँदा पनि वैदेशिक मुद्रा सञ्चित लगायतका अब मुद्रास्फीतिलाई समेत हामीले कन्ट्रोल गरेका थियौँ। अहिले त झन्डै झन्डै 9% महँगी बढाएको छ, इतिहासमा कहिले नभएको। यसरी जनतालाई ठुलो मारमा पार्नेहरू अब तपाईँ आफै भन्नुहोस् कि तेलको मूल्य भारतमा घट्या घटेछ, 10 पटक घटिसक्यो, यिनीहरूले यहाँ घटाउँदैन। कुनैको लागि कुनै व्यापारी घरानीहरूलाई पोस्नको लागि यो गठबन्धनलाई त जनताले किन दिन्छन्? त्यस कारण हामीले जित्ने कुरा सुनिश्चितै छ।